कुनै मान्छेको ज्यान जान्छ भन्ने जानकारी हुँदा हुँदै आफैले ज्यान मार्नेसम्मको काम गरेको भन्ने जुन दफा छ त्यो सिफारिस गर्नुहुन्छ, त्यो त मिलेन नि त। एउटा कुरा त्यो। अर्को चाहिँ त्यो जाँचबुझ आयोग जुन बन्छ, जाँचबुझ आयोगले सिफारिस गर्छ। सिफारिस गरिसकेपछि त्यसको अध्ययन हुनुपर्छ। म अहिले नयाँ मान्छे, नयाँ पार्टी भनिरहनु भएको छ, जान्ने मान्छेहरू उहाँहरू हुनुहुन्छ भन्दै हुनुहुन्छ, जान्नेलाई छान्ने छ।
नारा नै जान्नेलाई छान्ने छ
म बालेनजीलाई भन्न चाहन्छु, म सुदन गुरुङजीलाई भन्न चाहन्छु, तपाईँहरूले यो प्रतिवेदन पढ्नुभयो, पढ्नका निम्ति अध्ययन गर्न भनेर कुनै समिति बनाउनु भयो? कानुनको विषय यो पनि जोडिएको, संविधानको विषय जोडिएको, यी सबै विषयहरू भनेको त त्यससँग सम्बन्धित अलिकति विज्ञता भएको जाने बुझेको मान्छेको एउटा अध्ययन बनाएर उहाँहरूले अध्ययन गरेर यी चिजमा यसो गर्नु पर्यो, यी चिजमा यसो गर्नुपर्ने रहेछ, हामी यसरी अगाडि बढ्छौँ भनेको भए पनि अलिकति हो है भन्न सकिन्थ्यो नि त। किताब बुझाइएको छ प्रतिवेदनको, अनि बुझाएर उहाँहरू जानुभएको छ, सार्वजनिक पनि भएको छैन। सार्वजनिक भएको छैन यस अर्थमा कि सार्वजनिक विभिन्न ढङ्गले हुन्छ। उहाँहरूले संसद अनअफिसियललाई त मान्दै मानिँदैन, त्यो छुट्टै कुरा भएको होइन।
अनअफिसियल तौरबाट सार्वजनिक भएको छैन।
अफिसियल्ली सरकारले के भन्यो भने यो प्रतिवेदन संसदको लाइब्रेरीमा हुन्छ, त्यसलाई पनि सार्वजनिक नै भनिन्छ। त्यो संसदको लाइब्रेरीमै पुगेको छैन। त्यहाँ फोटोकपी गर्न त तपाईँ पनि पाउनुहुन्छ, म पनि पाउँछु, सरकारले पनि पाउँछ, त्यहाँ पनि पुगेको छैन। पुगेपछि अध्ययन गर्नु पर्यो नि। अध्ययन गरेपछि कुन कुन तथ्यहरू के के छन्, तपाईँहरू पनि त सञ्चार माध्यमका मान्छेहरू हुनुहुन्छ, हामी पनि साथी छौँ। त्यो दिन यही
त्यहाँ पत्रकार कस्तो हुनुपर्छ भन्ने पनि परिभाषा छ।
त्यहाँ उहाँले त धेरै प्रशिक्षणमूलक त्यहाँ सामग्रीहरू दिनुभएको छ। पत्रकार कस्तो हुनुपर्छ, राजनीतिक पार्टी कस्तो हुनुपर्छ, सुरक्षाकर्मी कस्तो हुनुपर्छ, देश कस्तो हुनुपर्छ, हिजो कस्तो थियो, भोलि कस्तो हुनुपर्छ। उहाँलाई त्यो गरिएको हो कि त्यो बेलामा भएका घटनाहरूको तथ्यहरू उहाँले ल्याउने हो। अनि त्यस पछाडिका घटना जो हुन्छ नि, देखिने चिज त मैले पनि देखाएको छु, तपाईँले पनि देख्नु भएको छ, अहिलेको सञ्चार माध्यम सबैलाई थाहा छ। तर त्यहाँ केही षड्यन्त्रका कुराहरू छन्, केही के अरे दृश्यभन्दा अदृश्य शक्तिहरूको त्यहाँ संलग्नताका आधारमा भएका घटनाहरू छन्। सिंहदरबार जलाउने भनेर घोषित त कसले भनेको छ? आन्दोलन गर्ने मान्छेले हामी सिंहदरबार जलाउँछौँ भनेको छ, हामी राष्ट्रपति कार्यालय जलाउँछौँ भनेको छ, हामी संसद जलाउँछौँ भनेको छ। आन्दोलन त्यस्तो हुन्छ?
शान्तिपूर्ण गर्छौँ भन्नुभएको छ उहाँहरूले।
शान्तिपूर्ण गर्छौँ भन्नुभएको छ। शान्तिपूर्ण चिजलाई अशान्तिमा कसरी रूपान्तरित भयो, हिंसा कसरी भड्कियो?
त्यो त तपाईँहरूको तत्कालीन नेतृत्वले गोली चलायो बानेश्वरमा, युवाहरूको कत्लेआम गर्यो।
त्यही त गोली अहिले तपाईँ हामी त्यो कुन बेलामा अब राज्यले गरेको कुरामा अड्केलै हुने भने तपाईँ हामी यहाँ कुरा गरिरहेको छौँ, तपाईँले प्रश्न सोध्नु भएको छ, म यहाँ जवाब दिँदैछु, यहाँ प्रहरी छ, त्यसले आएर मलाई गोली ठोक्यो भनेपछि हो त्यहाँनिर चाहिँ 100% चाहिँ राज्यको कमजोरी हुन्छ। यहाँ त जुलुस निकाल्नु न, यहाँ त 10 लाख मान्छे जम्मा गर्नका लागि अहिले रोक्न पाउँदैन नि, मान्छे कति हुन्छन् त कुरा हो। यहाँदेखि त्यहाँ बानेश्वरसम्म जुलुस निकाल्दा रोकिएको थियो कि?